नमस्कार, नमस्कार सर। नमस्कार, नमस्कार। ओहो, आइएछ त नेपालबाट है? ल, नेपालबाट पनि आइयो के अरे। अब भिजा लगाइदिनु भयो, सबै काम गरिदिनु भयो, भिजा नि आयो। अब नेपालबाट आइयो। अब मेरो काम कहिलेबाट सुरु हुन्छ त्यही सोध्न भनेर आएको। बस्ने ठाउँ कता हो, खाने मेसो केही थाहा छैन सर। यसो कुरो यताउता तपाईँलाई थाहा होला के अरे, कहाँ बस्ने सबै देखाइदिनु पऱ्यो, खानेकुराहरू पनि यसो जो गरिदिनु पऱ्यो सर। के अरे, के अरे, काम नदिने सर्तमा आएको होइन? मैले त भिजा मात्र एप्लाई गर्ने हो त। मेरो कम्पनीबाट भिजा एप्लाई गरिदिने हो, काम चाहिँ मैले दिने भनेर त बोलाएको होइन त। अब कता गएर काम खोज्ने हो, आफै यताउता गएर खोज्ने। मैले त तँलाई भिजा मात्र लाएर बोलाएको मात्रै हो। के को मेरो कम्पनीमा त काम छैन नि, अरू मेरा मान्छे छन् आफ्नै काम गरिरहन्। अनि तँलाई त मैले काम नगर्ने सर्तमा भिजा मात्र एप्लाई गरेर तँलाई भिजा निकालिदिएर मात्र छोड्ने हो। यो नयाँ ठाउँमा मैले कसरी कहाँ गएर खोज्नु रुम? मेरो कोही आफन्त पनि कोही पनि छैनन् सर। म त तपाईँकै भर परेर आएको। अब काम नखोजिदिने भए पनि तपाईँहरूले बस्न त दिनुहुन्छ होला भनेर आएको। अब पैसा पनि त्यत्रो 17-18 लाख हजुरलाई तिरेर आएको छु। तपाईँको कम्पनीमा काम दिनु, म यहीँ गर्छु काम। बरु अलिक थोरै स्यालेरी भए पनि हुन्छ सर, म यहीँ गर्छु। काम नलाउने सर्त भनेर त आएको सर, मलाई गाह्रो हुने भयो। यसो बुझ्दा कामसाम नपाइएला जस्तो छ। म कहाँ गएर काम गरौँ सर? मलाई त लास्टै दुःख भइसक्यो सर, मलाई केही मेसो सेसो छैन सर। यसो गरिदिनु सर। किचकिच नगर है, काम खोज्न जा। भिजा म मेरो कम्पनीबाट एप्लाई गरिदिन्छु। वर्षको 5देखि 8 लाख लाग्छ उता अन्त काम गर्ने। मेरो कम्पनीबाट चाहिँ भिजा मात्र एप्लाई गर्ने हो, 5देखि 8 लाखभित्रमा चाहिँ दिनुपर्छ पैसा। भिजा एप्लाई गरिदिएको त्यति लाग्छ। त्यही भएर चाहिँ तैँले चाहिँ अन्त गएर काम खोज, बेड मेकिङ यताउता पाइएला, साथीहरू होलान्, कोही आफन्तहरू होलान्, बुझेर गएर अन्त गर्ने, रुमसुम उतै खोज्ने। तँलाई केही पनि मैले व्यवस्थै गरिदिएको छैन। आफन्त कहाँ बस्ने जाने, त्यतैबाट रुमसुम खोज्ने है त। त्यसो नभन्नु न सर। मलाई अरू केही थाहा छैन। सबै बेड मेकिङतिर कता कता गर्छन्, हेङ्गेस गर्छन्, गएर काम गरिरहन्, सबैले कमाइरहन्। कतै काम यसो भएन भने, मेसो मिलेन भने म तँलाई यसो सहयोग गरिदिउँला, कामसाम खोजिदिउँला। काम खोजिदिए बापत नि यसो पैसा चाहिँ लाग्छ नि, फेरि अलिअलि लाग्छ। अनि रुम पनि खोजिदिने कोही छैन भने म रुमसुम खोजिदिउँला। रुम खोजिदिएको पनि 2-3 लाख लाग्छ। सर, म त भर्खर जापान आएको छु, मेरो कामसाम केही छैन, मैले त्यत्रो 2-3 लाख कसरी तिरौँ र सर? त्यही हो कुरो। अब आफै खोज्ने, आफै यसो उसो गर्ने, मेसो मिलाउने। मैले त यहाँ जापानमा टेकाउने काम हो नि त। मैले त टेकाइदिएँ जापानमा काम गर्न बोलाएँ, मैले टेकाइदिएँ नि त जापानमा। भिजा सिजा एप्लाई गरेर जापानमा टेक्न पाए हुन्थ्यो भने होइन, जापानमा टेक्न पाए हुन्थ्यो, टेक्न पाएपछि त सबै थोक हुन्थ्यो भनेर आएको कि होइन?
कता जाऊँ सर, मलाई केही मेसो छैन सर, त्यति कुरो मिलाइदिनुहोस् न सर।
त्यो बेलामा जापानमा मात्रै टेक्न पाए मात्रै हुन्थ्यो सर, लौ न मलाई जापानमा टेकाइदिनुहोस्, मैले केही गर्छु, भिजा मात्र एप्लाई गरिदिनुहोस् भनेर आएको कि होइन? म जापानमा टेकाइदिएँ, मेरो काम यति हो। अब यसपछि के गर्ने हो गर्ने आफैले है त, अरू मलाई केही थाहा छैन।
तपाईँले यस्तो गर्नुहुन्छ भनेर त म आउँथिनँ नि, त्यत्रो 17 लाख तिरेर आएको छु तपाईँलाई बुझाएर। म त के गर्नु, म आफन्तलाई गएर भनिदिन्छु, तपाईँलाई म केस हालिदिन्छु, पुलिस केस हालेर। म तपाईँलाई एमबिसीमा पनि कुरा गर्छु, जताततै कुरा गर्छु। म त गएँ, म
एमबिसीको कुरा गर्छ।
गएँ म। तपाईँले दुःख दिनुभयो मलाई, यस्तो दुःख कहिले नपर्छ, शत्रुलाई नि नपर्छ यस्तो दुःख त।